ज्ञानेन्द्र चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
के छ प्रधानमन्त्रीज्यूसँग चाहिँ के छ असहमति हो?
सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेको छ, के हो यो विषयमा?
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोकाभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्र चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
के छ प्रधानमन्त्रीज्यूसँग चाहिँ के छ असहमति हो?
हुनसक्छ। अब को चाहिँ अहिले त्योबाट अछुत छ त्योबाट हटाउँदै जानुपर्छ। भाइहरू तिमीहरू पनि नातावादमा छौ पक्कै पनि।
कसरी मानेज्यू? स्वतन्त्र मानेज्यू हामी।
कसरी भन्दाखेरि कसैलाई जागिर माग दिनु पर्यो भनेर तिमीहरूले पनि पक्कै पनि कसैलाई भन्छ होला। सब नातावाद छैन भन्ने कुरा सबसँग छ।
भाइरस कहिले हट्छ? रासोपाले हटाउँछ यो?
रासोपाले हट्दै मात्रै हटाउने भन्ने हुँदैन, यसलाई हटाउनलाई चाहिँ केही नभए पनि 10-15 वर्ष लाग्छ, बिस्तारै हटाउँदै जाने। 10-15 वर्षमा हट्यो भने धेरै राम्रो। यो भनेको चाहिँ भाइरस भन्ने कुरो चाहिँ थिचिमिची हट्दैन क्या, होइन?
यो भाइरस मार्न चाहिँ के गर्नु पर्ला?
कसरी हटाउने त?
कसरी हटाउने यसलाई?
युवाहरूले सोचाइ परिवर्तन गर्नुपर्छ।
साँच्चै अर्को एउटा कुरा चाहिँ सबैले सोधिरहेका छन् कि यो तपाईँले जुन कारखाना चलाउनलाई चाहिँ किताब बेचिराखेको छु भन्नुभएको छ, त्यसलाई संसदबाट बजेट मागेर अब सरकारी कार्यक्रममै हाल्छ कुरा के हुन्छ?
सरकारले हो।
हजुर, तपाईँको माग त रहन्छ नि।
Youngest leader in the world उपसभामुख
भनेको खुसी हुनुहुन्छ मान्यज्यू? तपाईँको पिँढो चाहिँ अब उहाँले सम्हाल्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी। कङ्ग्रेचुलेसन फर नेपाल।
आफ्नो पिँढो अर्कोलाई थामेर उहाँ निस्कँदै हुनुहुन्छ, देखिरहेका छौँ दृश्यमा। कस्तो रह्यो आजको बैठक, के भयो खास कुराकानी?
दुईटा मन्त्री भयो।
ए
को को भयो?
गौरी यादव र रामजी यादव।
भन्नु पर्यो भने अब यो भाइरलनेसले गर्दाखेरि यो भाइरल नै हुन लागि सबै कुरा गर्ने हो।
नातावाद कृपावादको कुरा छ,
न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत
भनेको कुनै गुनासो छैन।
अगाडि बाचा मात्र हुन्थ्यो, आश्वासन मात्र हुन्थ्यो, यसपालि चाहिँ साँच्चीकै न्याय पाएको हो कि के हो?
यसपालि मधेस सँगसँगै पुरै देश नै बनाउनु पर्नेछ।
कस्तो साथ रहन्छ बालेन्द्र शाहलाई अब यो देश विकासको लागि एउटा मन्त्रीको हिसाबले?
हाम्रो फुल समर्थन रहन्छ। हामीले जुन हाम्रो घोषणा भएको छ वाचापत्र, त्यही वाचापत्र अनुसार नै हामी काम गर्छौँ र एकदम 100% हामी आउटपुट दिन्छौँ।
सप्तरी जिल्ला रासोपा किल्ला भनेर उत्रनु भएको थियो होइन, एक अब की बार बालेन सरकार भनेर उत्रनु भएको थियो। 10 दिन अगाडि बढिसकेको छ, 2 हप्ताको आसपासमा हुन्छ सरकार होइन। अहिलेसम्मको काम कारबाहीबाट चाहिँ कस्तो छ मधेसको अथवा विशेष गरी देशको जनताहरूको रेस्पोन्स के छ, प्रतिक्रिया?
सुशासनमा चाहिँ कामहरू अगाडि बढिसकेको छ, निर्देशन दिने कुराहरूमा निर्देशन यहाँबाट गइसकेको छ, त्यहाँ कामहरू भइरहेछ। अस्पतालहरूमा जस्तै एक हप्तामा चाहिँ क्लिनलेस अडिट हुनुपर्ने थियो, त्यो कुराहरू चाहिँ अगाडि बढाएको छ। सुशासनमा चाहिँ काम भइरहेछ।
अन्तिम प्रश्न मात्रै सोधेँ, जसरी दीपक कुमार शाह हिजो बर्खास्तमा पर्नुभयो भनेको अलिकति त्यो चाहिँ छैन सर, भनेको लिमिटेसन अलिकति कडा छ नि त, तपाईँहरूको नियम कडा छ अथवा राइट टु रिकल भन्ने कुरालाई कस्तो मजाले कार्यान्वयन गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ अलिकति प्रेसराइज फेरि हुन्छ हुँदैन विशेष गरी?
होइन, त्यो चाहिँ खासमा अनेस्टी भन्दा पनि इन्टिग्रिटी बेस्ड भन्छु म।
आह्वान गरेका थियौँ र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरू देख्ने गर्नुभएको छ। हामी एजेन्डामा प्रवेश गर्छौँ, आवश्यक मात्र कुरा गर्छौँ र सकिन्छ। आज पनि हामीले लगभग 20 मिनट जस्तो पनि लागेन। बैठकमा 3वटा फरक फरक एजेन्डाहरू थियो, त्यसमा छलफल गऱ्यौँ र आवश्यक केही निर्णयहरू गर्नुपर्ने थियो, त्यो निर्णयहरू भयो र त्यसपछि हामी निस्क्यौँ। बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो।
आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवार मध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। यो पहिलो एजेन्डा रहेको थियो। दोस्रो एजेन्डामा पार्टीको तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ र त्यसरी नै हामीले मध्य प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मध्य प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ, सप्तरीबाट र महोत्तरीबाट दुईवटा। र यससँगै अरू केही विविधमा छलफलहरू भएको थियो, जसमा अनावश्यक रूपमा मन्त्री परिषदको कार्यालयहरूमा, मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ। र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक दिन जनसम्पर्कको लागि केन्द्रीय कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित रहने भन्ने क्यालेन्डर पनि आजदेखि सुरुवात भएको छ र यसमा आज दुईजनाको उपस्थिति पनि रहनेछ। यसरी नै अरू आगामी दिनमा र यो बिचमा सम्भवतः आजदेखि हामी 20 दिनको सेसन ब्रेक पनि पाउँछौँ यो पार्लियामेन्टको। यो सेसन ब्रेकको क्रममा हामीले सङ्गठनिक रूपमा गर्नुपर्ने अरू कामहरूको तयारी गर्नको लागि र आवश्यक जिल्लामा गर्नुपर्ने समन्वय पहलहरूको लागि पनि अनुरोध गरिएको छ। धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूले चाहिँ हाम्रो यो राप्रपाको संसदीय दलको नेता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले चाहिँ रवि लामिछाने फोन गरेर हामी उपसभामुखको मनोनयन दर्ता गर्न आएका, उम्मेदवार दर्ता गर्न आएका भन्नुभएको थियो। तर तपाईँले पछिल्लो समय फेरि श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सहयोग गर्ने भनेर तपाईँको निर्णय भएको छ, किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो, मेरो दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ गर्नु, तपाईँले कन्टेक्स्टलाई फरक नलगिदिएर भनिदिनु पर्यो।
त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर। अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने हुन्छ। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहन्छ भन्ने कुरो।
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो।
तपाईँहरू जस्तो साथीहरू आफै पत्रकार भएर बस्नुहुन्छ भने इमान्दार पत्रकार होइदिनुहोस्। र अर्जुन नरसिंहले कहिलेदेखि राजनीति सुरु गरे र गगन थापादेखि कहिले हो, तपाईँहरू चुतियार लेख्न सक्नुहुन्छ, त्यो तपाईँहरूको भारमा छाड्छु।
हेर्नु घुम।
म अर्जुन नरसिंह गगन थापा ससुरा भएर नेपाली काङ्ग्रेसको नेता भयो, त्यति त तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरू त लेख्नुहुन्न, तपाईँहरू पनि त्यही भावमा फेरि ससुरालाई बनाउनु थाल्यो भनेर लेख्नुहुन्छ। त्यस कारणले सत्य भन्नुहोस्, निष्पक्ष रूपले भन्नुहोस्। तपाईँहरूले अर्जुन नरसिंहले नै गरे खराबी केही भन्नुभयो भने मलाई केही आपत्ति छैन, लोकतन्त्रमा त्यो सहनुपर्छ। तर कसैको नाताको दृष्टिकोणले जोडेर तपाईँहरूले नेपाली कङ्ग्रेसकै इतिहास हेर्नु भएको छैन। गिरिजा प्रसाद सुन्नु न सुन्नु तपाईँ,
सुन्नु सुन्नु, यो कसको हात आयो फेरि?
यो गिरिजा प्रसाद कोइराला को आफ्नै भान्जी होइन शैलजा आचार्य, उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, उहाँ चाहिँ मन्त्री पनि हुनुभयो, उपसभापति पनि हुनुभयो।
केही देखाएन। ए फुच्यो, तिम्रो क्यामेराले साह्रै यहाँ हेर्नु त ठिकै र अगाडि पुऱ्याइसक्यो मलाई।
सुशील कोइराला उहाँको आफ्नै भाइ होइन, तेरो दिने उहाँ उपसभापति पनि हो, कार्यवाहक सभापति हो। नाता जोडेर जुन भाष्य सिर्जना गर्न खोजिएको छ त्यो मेरो आपत्ति हो। तर जसले भाष्य सिर्जना गर्न खोजिएको छ उनीहरूलाई पनि जनताले त चिन्ला नि, यो फाल्तु कुरा लेखिरहेछ भनेर। त्यो त मान्छेमा त विवेक हुन्छ नि।
अब छोड्दा छोड्दै एउटा प्रश्न है, जस्तो अब तपाईँ अग्रज पनि हुनुहुन्छ, राजनीतिमा अनुभवको पनि आफै महत्त्व पनि हुन्छ, यसका बावजुद पनि तपाईँ पञ्चायतकालदेखि अहिलेसम्म मन्त्री, सांसद मन्त्री हुँदै आउनुभएको व्यक्ति हुनुभयो। अब नयाँलाई छोडिदिउँ क्यारे संसदीय दलको नेता भन्ने, प्रत्यक्ष निर्वाचितलाई छोडिदिउँ क्यारे?
तपाईँले अहिले भर्खर मैले भने सुन्नुहोस् न, तपाईँ सुन्दै नसुनिकन किन प्रश्न गर्नुहुन्छ? मैले सबभन्दा नयाँलाई दिउँ ल त्यो प्रस्ताव लिएर आउँ, म समर्थन गर्छु भने होइन। अहिले तपाईँकै अघिल्तिर तपाईँहरूकै अघिल्तिर भनेको छु त होइन।
पुरै प्रोफाइल पऱ्यो।
सबभन्दा सिनियरलाई दिने त्यो पनि तयार छु, होइन निर्वाचितलाई मात्रै दिने त्यो पनि क्राइटेरिया मापदण्ड बनाएर बस्नु, म त्यसमा पनि तयार छु।
हातले केही देखाएन।
सके सहमति गर्नुहोस्, निर्वाचन भयो भने म लड्दिनँ होला सायद, सहमतिमा जो हुन्छ त्यसलाई बनाऊ, होइन भने निर्वाचन हुँदाखेरि म कसलाई साथ दिनुपर्छ त्यसलाई साथ दिनुपर्छ।
अब एक ढिका कहिले बन्नुहुन्छ?
एक ढिका हुनुको निम्ति हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस भने मिलिट्री पार्टी होइन, कम्युनिस्ट पार्टी पनि होइन। यहाँ विवाद हुन्छ, विचारका विभिन्नता हुन्छ, व्यक्तित्वको टकराव हुन्छ, त्यो भइरहेको कुरा। तपाईँहरू नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस् त, बिपी र के अरे सुवर्ण शमशेरको बिचमा मतभेद देख्नु भएको थियो, गिरिजा र गणेश माझीको बिचमा भारी मतभेद देख्नु भएको थियो। सुवर्णजी यहाँ देशभित्र बसेर राजासँग मिलेर लोकतन्त्र ल्याउने भन्ने हुन्थ्यो, बिपी चाहिँ सशस्त्र क्रान्तिमा लाग्नु भएको थियो। तर हामी मिलेर आएको छौँ। त्यस कारण हरेक घर्षण जतिसुकै तिक्तता भए पनि हामी नेपाली काङ्ग्रेस एक हुन्छौँ, मिलाउँछौँ, मिल्छौँ र आउने अधिवेशन एकताको
यता यता।
अब कङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ।
अधिवेशन।
यस विषयमा चाहिँ कङ्ग्रेसले डिफेन्स गर्ने नगर्ने किन कङ्ग्रेस मौन छ?
हेर्नुहोस्, हामी हरेक मान्छेले अथवा पूर्व सभापति हुन् अथवा तपाईँहरू मध्ये अथवा बाटो हिँड्ने पनि कोही छ भने विधिविहीनता र पूर्वाग्रह पक्षपातपूर्ण दृष्टिकोणले कसैलाई गर्न थाल्यो भने त्यसलाई हामी कानुनी ढङ्गले प्रतिवाद गर्नुपर्ने कुरा गर्छौँ। होइन भने फौजदारी अभियोगको कुराहरूमा सम्बन्धित व्यक्तिले नै त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ र आफूलाई त्यो दोष भागी होइन भन्ने कुरा साबित गर्नुपर्छ। यो बारेमा हामीहरूको प्रश्न दृष्टिकोण छ। त्यसैले योभन्दा अगाडि कानुनी प्रक्रियामा हाम्रै साथीहरू सुन्दा पनि हामीले त्यसलाई कानुनी रूपबाट मात्रै प्रतिवाद गऱ्यौँ, राजनीतिक रूपबाट गरेनौँ। र फेरि अर्को कुरा, नेपाली कङ्ग्रेस चाहिँ मेरो होस्, तेरो होस्, उसको होस्, आफ्नो होस्, जोसुकै होस्, विधिविहीनताको विरोधमा, दण्डविहीनताको विरोधमा र भ्रष्टाचारको विरोधमा जहिले पनि उभिएको पार्टी हो। मलाई त तपाईँहरू हेर्नुहुन्छ भने संसदमा यस्ता कुरा कतिचोटि उठाए उठाए तपाईँहरूलाई थाहै छ। त्यस कारण हामी हाम्रा सम्पूर्ण साथीहरूको रक्षाको निम्ति लाग्छौँ, तर विधिविहीनता र पक्षपातपूर्ण भयो भने त्यसमा हाम्रो प्रतिशोधपूर्ण नहोस् भन्ने भनाइ हो। पनि कानुनी प्रक्रियाले सबैले आफ्नो ठाउँ सघाउ।
जस्तै उहाँहरू आफै आउनुहुन्छ कि इन्टरपोल मार्फतै तान्नुपर्ने हो कि हो? खासमा इन्टरपोल जारी गरिएको छ, रेड कर्नर नोटिस छ।
अब यो मलाई कानुनी कुरा थाहा छैन। मैले एउटै कुरा के बुझेको छु भनेदेखि देशको पूर्व प्रधानमन्त्रीलाई पहिला सूचना गरेर जारी गरे इन्टरपोलको कुरा किन आयो? यो हतार हतारमा चाहिँ जे ढङ्गले गर्न खोजिएको छ यो हतारमा निर्णय गर्नुभन्दा कानुन प्रक्रिया पद्धतिलाई पुर्याएर गरोस् सरकारले, कसैमाथि पनि गर्दा
यस अगाडि पक्राउ पर्नुभएका केपीले रमेश लेखक सोध्नुभयो, यसले गर्दा सरकारले चालेको कदम र पछिल्लो समय न्यायालयको फैसलाका विषयलाई लिएर के छ यहाँको धारणा?
होइन। अब अझै कानुनी प्रक्रिया चलिरहेछ, त्यो कानुनी प्रक्रिया चलिरहेको म कुनै टिप्पणी
अब यो उपसभामुखको निर्वाचन प्रक्रिया जारी छ, कङ्ग्रेसले कसलाई मतदान गर्ने निर्णय?
हामीसँग पहिल्यै कुरा भएर हाम्रो प्रतिबद्धता भइसक्यो हुनाले हामी श्रम संस्कृति पार्टीलाई।
भनेको व्हिप नै जारी गर्न सहयोग गर्ने
के अरे राष्ट्रिय आविष्कार केन्द्रमा 38 जना, वीरगञ्ज कृषि औजार कारखानामा 45 जना गरेर 83 जना मान्छेलाई त पाल्नुपर्नेछ। 83 जना मान्छे त्यहाँ इन्टर्नसिप गर्ने मान्छेलाई गर्दाखेरि 90 जनाभन्दा बढी हरेक दिन दाल भात तरकारी खाजा खुवाउनु पर्यो। अनि त्यो पैसा कसले दिन्छ? कोही कोही साहु महाजनले दिन्छ त्यो पैसा, कोही सरकारले दिन्छ, कोही दात्री संस्थाहरूले दिन्छ, कसैले पनि दिँदैन। 90 जनालाई त दिनदिनै, ल एक दिन होइन दुई दिन होइन 7 वर्ष भयो 90 जनालाई मैले चाहिँ दिनमा 3 छाक खाना खुवाएर पालेको। अब खाना खुवाएर मात्रै त अनुसन्धान त हुँदैन। उनीहरूलाई अनुसन्धान गर्नको लागि, उनीहरूलाई काम गर्नको लागि चाहियो अब खर्च चाहियो, कच्चा पदार्थहरू किन्नु पर्यो, मसिनहरू किनिदिनु पर्यो, औजारहरू बनाउनको लागि ठुल्ठुलो मसिनहरू सञ्चालन गर्नु पर्यो। बिजुलीको बिल मात्रै आविष्कार केन्द्रले वीरगञ्ज र यहाँ गरेर झन्डै 2 लाख रुपियाँ जति बिजुलीको बिल मात्रै तिर्छ। यो कुरा बुझाएको छ कोही नाथेले बुझाएको छ? अनि किताब बेच्छ भनेर त्यहाँ उडाउने मात्रै सक्ने होइन। हाम्रो डाक्टर सुरेन्द्र केसीले भन्छ नि, यो किताब बेचेर पनि कारखाना चल्छ भनेर भन्छ अरे, भन्छ क्या। अनि चले छैन त। त्यस कारणले जसले चाहिँ किताब बेच्नु हुँदैन भनेर विरोध गर्छ त्यो मान्छेको दिमागमा गु भरिएको हुन्छ, त्यसलाई चाहिँ अलिकति सफा गर्नुपर्छ होइन, कि आफैले सफा गर्यो कि चाहिँ अरूले सफा गर्नुपर्ने हुन्छ, त्यही हो कुरो। किनभने अब 25 लाख रुपियाँ त त्यो 83 जनालाई पकेट खर्च भनेर भनौँ न, एउटा साधारण मिनिमम सरकारले दिने मिनिमम ज्यादा छ 20,000 छ। अनि काम अनुसार कसैले 25,000 30,000 40,000सम्म पाइरहेको छ। 25 लाख रुपियाँ त महिनाको तलब दिनुपर्ने छ, कसैले बजेट छुट्याएको छैन, त्यो किताबको पैसाभन्दा अर्को पैसा छैन। अनि चाहिँ हावा कुरा गरेर अनि चाहिँ मान्छेलाई उडाउने, उडाउँदाखेरि त रिस उठ्छ। अनि त्यही भएर त्यो भएर पनि ठोक्न पनि मन लाग्छ गएर के गर्नु।
अनि यो आविष्कार केन्द्रलाई चाहिँ होइन अबको नयाँ सरकारले केही बजेट छुट्याएर दिन्छ कि तपाईँलाई दिनुपर्छ भन्ने तपाईँको माग छ कि होइन? नयाँ सरकारबाट चाहिँ आविष्कार
मेरो केही माग छैन, यस्तो कुराहरूमा सरकारले बुद्धि पुर्याउनु पर्छ भन्ने छ। अब सरकारले बुद्धि पुर्याएर होइन अगाडि बढोस् भन्ने छ, मेरो माग त्यही हो।
अहिलेसम्म तपाईँलाई के त्यस्तो दिने भनेर सरकारीबाट कतै केही पहल भएको छ, तपाईँलाई केही सूचना आएको छ?
अहिले आएको छैन, आएको छैन, आएको छैन।
अनि यो मेयरको चुनावको ताकामा होइन बालेन्द्र शाहले त इन्टरभ्यूहरूमा अब महावीर पुन आविष्कार केन्द्र चलाइरहेको जस्तो व्यक्तित्वलाई हाम्रो सरकारले बजेट छुट्याएर दियो भने उहाँले त्यसमै नयाँ रिसर्चहरू गरेर नयाँ चिजहरू उत्पादन गर्न सक्नुहुन्थ्यो भनेर भन्नुभएको छ है, त्यो रेकर्डमै छ।
अब
तर अहिले चाहिँ उहाँले त्यस्तो केही भन्नुभएको छैन तपाईँ?
होला, मलाई थाहा छैन, अहिले त भेटै भएको छैन कहिले।
भेट भएको छैन।
पहिला भन्यो होला, मलाई थाहा छैन है।
अनि तपाईँको त पहिला शिक्षा मन्त्री भएर पनि काम गरिसक्नु भयो होइन, हजुरको शिक्षा मन्त्री हुँदाखेरि कति मागहरू पुरा भएन भनेर रिसाएर जानुभयो भनेर सूचना कार्यालयले के के माग पुरा भएन, के के पुरा हुनुपर्छ, तपाईँको माग चाहिँ के हो त्यो माग?
धेरै माग पुरा भएको छैन। होइन, अब शिक्षाको राजनीतिकरण हटाउने हो मेन कुरो। शिक्षाको राजनीतिकरण हटाउने, शिक्षाको गुणस्तर बढाउने होइन, स्कुलहरू विद्यालयहरू राम्रोसँग सञ्चालन गर्ने, त्यसका लागि नीति नियम ऐनको कुराहरू हो होइन। अब त्यही हो, त्यही कुराहरू माग्न भएको अबको सरकारले गर्छ त्यो कुरा
अबको सरकारले गर्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँ?
आशा छ पक्का। हेरौँ,
अनि तपाईँको त यो शिक्षा मन्त्रीमा पनि एकदम चर्चित थियो होइन, अहिले चाहिँ सस्पेन्ड आउनु भएको छ, तपाईँको चाहिँ के
ठिकै छ। मैले चर्चा गरेको होइन, अरूले चर्चा गर्छ भने गर, मैले गर्दिनँ कि।
कस्ता खालका हजुरले
मलाई यस्तो दिनु पर्यो भनेर म केही कुरा पनि खोज्दिनँ कसैलाई। पदको कुरादेखि लिएर पैसाको कुरादेखि लिएर कुनै पनि कुरा मैले चाहिँ कसैलाई माग्दैन। मैले भोट त मागिनँ मान्छेलाई। अनि
त्यति बेला हजुरले बनाउन खोज्नु भएको नीति नियम थियो नि, जति बेला त्यो हजुर सांसद मन्त्री हुनुभएको थियो, कस्ता खालका नीति नियमहरू थिए?
विश्वविद्यालयलाई राजनीतिकरण मुक्त गर्नको लागि कुलपति चाहिँ प्रधानमन्त्री नरहने, अनि विश्वविद्यालयमा त्यो प्राध्यापकहरू, पढाउने शिक्षकहरू र कर्मचारीहरू चाहिँ नियुक्ति गर्दाखेरि चाहिँ राजनीतिकरण हटाउनको लागि एउटा शिक्षा आयोग बनाउने होइन।
हजुर
भइरहेका धेरै 15वटा शिक्षा आयोगलाई खारेज गरेर एउटा शिक्षा के अरे एउटा आयोग, यो विश्वविद्यालयको सेवा आयोग भन्छ त्यसलाई, त्यो बनाउने।
हजुर।
अनि यो अनुसन्धान विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनको लागि कोष खडा गरेर प्रधानमन्त्रीको नेतृत्वमा त्यो कोष चाहिँ सञ्चालन गर्ने र देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै अनुसन्धान आविष्कार गर्ने मौका दिलाउने भन्ने हो। र अनि अब यो सिटिभिटीलाई त्यहाँ एकदमै राजनीतिकरण गरेछ, त्यसलाई चाहिँ पुनर्संरचना गरेर अनि।
अलि स्ट्रेट फुकिनु न प्लिज है।